झन्डै पहाड जस्तो देखिन्छ, तर पहाड चाहिँ पर्दैन हाम्रो ठाउँ चाहिँ। कराइरहेको छ, यत्रो यत्रो सानो भयो भने ठुलो कराएको सुनिन्छ। अहिले चाहिँ खोल्ची टाइपको भएको छ साथीहरू। यो खोल्ची देख्नु भएको थियो नि यहाँ यता, यो खोल्ची चाहिँ साथीहरू यहाँ गएर टुङ्गिँदो रहेछ है। यहाँ माथि चाहिँ फेरि डाँडा छ, त्यहाँ खोल्ची सोल्ची छैन। हेलो साथीहरू, welcome back to our channel होइन। आज चाहिँ म र मेरो बुढी चाहिँ हामी चाहिँ जङ्गल जाँदैछौँ। जङ्गल चाहिँ किन जाँदैछौँ भने साथीहरू होइन, जङ्गल चाहिँ सुँगुरको चारो प्लस अनि मलाई चाहिँ निगुरे पनि खानु मन लागिरहेको छ।
सुँगुरको चारो खोज्न।
अनि अहिलेको म हालमा चाहिँ होइन हल्का पानी सानी परिरहेको थियो नि त अस्तिदेखि, त्यही भएर अनि निगुरे पनि पलाएको छ कि भनेर हामी चाहिँ जङ्गल जाँदैछौँ। आज चाहिँ हेरौँ के के भेटिन्छ साथीहरू। अनि बिहान बिहान मेरो बुढीले चाहिँ यहाँ के खाँदैछ, थाकल खाँदैछ उसले चाहिँ,
थाकल खाँदैछु। यो चाहिँ ममैबाट लिएर आएको हो साथीहरू होइन। मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर चाहिँ यता माइत गाउँदेखि लिएर आएको, एकदम माया गर्दै खाँदैछु।
माया कि साथीहरू, जोगाइ जोगाइ खाँदैछ उसले चाहिँ साथीहरू। अनि आज चाहिँ दिन घुमिरहेछ होइन। अनि हामी अहिले चाहिँ बिहान बिहान हामीहरू चाहिँ जाँदैछौँ। जङ्गल चाहिँ पर छ, यहाँ जस्तो डाँडा छ हाम्रो चाहिँ साथीहरू होइन। यो कस्तो छ भने झन्डै पहाड जस्तो देखिन्छ, तर पहाड चाहिँ पर्दैन हाम्रो ठाउँ चाहिँ। त्यो चाहिँ डाँडा हो, पहाडको पुच्छर हो पहाडको। तल चाहिँ खोला छ, खेतहरू छ। म भरे अलिकति जाँदा देखाउँदै जानेछु। अनि हाम्रो घरको कुकुरहरू चाहिँ पछ्याउँदै आउँदैछ साथीहरू। अनि बिहान बिहानै चाहिँ हामी जाँदैछौँ जङ्गल। मौसम चाहिँ राम्रो छ आज।
एकदम शीतल छ साथीहरू होइन। अब यसो घरमा बस्दाखेरि त अब सुँगुर चारो बजारबाट कोपीको पातहरू किन किन्नु, बरु आफ्नै जङ्गलमा जाने, चारो सारो खोज्ने, पैसा किन त्यहाँ खेर फ्याँक्ने, बरु समय दिनु पर्छ चारो खोज्नुमा भनेर चाहिँ हामी बुढाबुढी चाहिँ लाग्दैछौँ साथीहरू होइन।
अब आज हेरौँ साथीहरू के के भेटिन्छ होइन,
चारो कति भेटिन्छ,
चारो कति भेटिन्छ, निगुरे भेटिन्छ कि भेटिँदैन हजुरहरूलाई देखाउँछौँ हामीहरू। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ जङ्गल होइन। अनि यहाँ चाहिँ बाटोमा चाहिँ अहिले हामी त्यो उकालोदेखि ओह्रालो झरिसक्यौँ। अनि यहाँ चाहिँ बाटो छेउछाउ पहिला पहिला चाहिँ यहाँ निगुरे पलाउँथ्यो, पहिला भन्दा पनि बर्खामा चाहिँ यहाँ निगुरे पलाउँछ साथीहरू। अहिले त खासै पानी परेको छैन, बेला बेला मात्रै पानी पर्छ।
केही परेको छैन
अनि यता चराहरू कराइरहेको छ। अनि मेरो बुढी चाहिँ पछाडि छ, बाँदर जस्तो चाहिँ चबाएको चबाइ छ थाकल साथीहरू।
होइन है साथीहरू। म चाहिँ बाँदर
अनि त्यहाँदेखि यहाँ अब यहाँ छ साथीहरू, यहाँ चाहिँ बर्खामा चाहिँ पुरै धेरै नै निगुरो पलाउँछ। यहाँ चाहिँ निगुरोको बोटहरू। अहिले चाहिँ साथीहरू यहाँ पानीको अभावले होला परेको छैन। यो एकचोटि पानी मजाले परे पछाडि चाहिँ अनि बर्खामा चाहिँ हुन्छ प्रशस्ति पुरै होइन, धेरै हुन्छ निगुरो चाहिँ। साथीहरू जङ्गल जाने बाटो चाहिँ यता हो होइन। यहाँ चाहिँ एउटा खोला छ, यो चाहिँ खोला हो साथीहरू, तर अहिले चाहिँ खोल्ची टाइपको भएको छ। यहाँ कराइरहेको छ, यत्रो यत्रो सानो भयो भने ठुलो कराएको सुनिन्छ। अहिले चाहिँ खोल्ची टाइपको भएको छ साथीहरू। अनि यहाँ त यस्तो छ है, यता चाहिँ खेतहरू छ मान्छेहरूको होइन। यता डाँडा हो होइन, यो डाँडामाथि चाहिँ हाम्रो गाउँ छ। अनि जाने बाटो चाहिँ उता हो साथीहरू। म चाहिँ यहाँ खोला देखाउन आएको, यहाँ मेरो बुढी हिँड्दैछ, बाटो चाहिँ यता छ है। अनि आज चाहिँ बिहान बिहान बुढाबुढी जङ्गल हिँड्यो साथीहरू। पहिला पहिला त यसरी हिँडेको थिएन, अब आज चाहिँ फर्स्ट टाइम यसरी हिँड्दैछ बिहान बिहानै साथीहरू। अनि मेरो बुढीले चाहिँ यतै निगुरे टिप्छ, यहाँ चाहिँ छ निगुरे छ।
निगुरे यहाँ होइन साथीहरू, हाम्रो निगुरे यहाँ छ, यहाँ छ साथीहरू। यसलाई चाहिँ यसरी टिप्नु पर्ने हुन्छ है। यो चाहिँ साथीहरू भर्खर उम्रिँदै गरेको हो है। अलिक पछाडि चाहिँ अलिक ठुलो ठुलो डाँठ हुन्छ, यो चाहिँ ठुल्ठा ठुल्ठा हुन्छ। अहिले चाहिँ यो सानो सानो मात्र हो।
ल साथीहरू, फाइनली हामी चाहिँ जङ्गल आइपुग्यौँ होइन। यहाँ चाहिँ यस्तो छ, खोल्ची सानो छ, जङ्गलको बिचमा जङ्गल जस्तो छ साथीहरू होइन। एकदम डरलाग्दो छ है साथीहरू, हेर्नुहोस् है, यहाँ जङ्गल चाहिँ एकदम खतरनाक भइसकेको छ। पहिला चाहिँ यहाँ धेरै मान्छे हिँड्थ्यो होइन साथीहरू, अनि त्यही भएर धेरै यो बाटो हिँड्नु राम्रो थियो। अहिले चाहिँ मलाई जहाँसम्म लागिरहेछ मान्छे यहाँ कम हिँड्छ पहिलाको भन्दा होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ यो बाटो चाहिँ एकदमै डेडली भएको छ, अलिक खतरनाक देखिन्छ। यहाँ चाहिँ साथीहरू मुढा रहेछ है, कुन चाहिँले यता छिरेको पनि रहेछ, यता यस्तो बनाएको रहेछ। अनि मेरो बुढी चाहिँ यता छ, चारो खोज्दैछ।
अब चाहिँ साथीहरू यहाँनिर चारो टिप्नु पर्ने हुन्छ मैले चाहिँ होइन। अब म चाहिँ यतातिर चढेर भए पनि चारो चाहिँ टिप्नु पर्ने हुन्छ होइन। जङ्गलमा आउँदाखेरि चाहिँ यति रमाइलो भएको छ साथीहरू, आज बुढाबुढी चाहिँ यति रमाइलो भएको छ साथीहरू। मेरो बुढा र म चाहिँ फर्स्टचोटि यसरी जङ्गल आएको लङ टाइम पछाडि चाहिँ।
ल साथीहरू, अनि यता माथि चाहिँ अहिले यो वन कुखुरा बासेको बासे छ, यो चाहिँ जङ्गल भएर। अनि यता चाहिँ छ निगुरोहरू साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि निगुरो पनि यहाँ धेरै प्रकारको भन्दा नि दुई प्रकारको देखेँ मैले। यो चाहिँ देख्नु भएको छ नि, यो चाहिँ फेरि खानुहुन्न, यो यहाँ देखिएको चाहिँ खाने खालको चाहिँ अर्कै हुन्छ। म तपाईँहरूलाई देखाउँछु है। यहाँ छ हेर्नु, यो सानो म इक्जाम्पलको लागि देखाउँछु। यो चाहिँ छ नि, यो चाहिँ निगुरो चाहिँ खाने हो साथीहरू, यो चाहिँ खाने हो। अनि यस्तोहरू चाहिँ खाँदैन है। अनि म चाहिँ निगुरो टिप्छु अनि चारो खोज्छु होइन। हामी चारो र निगुरोको लागि आएको हो। अनि यहाँ चाहिँ यत्रो ठुलो डुकी देखाउँछु म साथीहरू, यहाँ हेर्नुहोस् है।
यत्रो ठुलो डुकु छ यो तराई निगुरोको, तराई निगुरो चाहिँ खानुहुन्न साथीहरू है। अनि म चाहिँ अब निगुरो टिप्छु साथीहरू, जङ्गल यस्तै छ। अनि अब चारो कति बेला भेटिने हो हेर्दै जाउँ साथीहरू।
साथीहरू यहाँ चाहिँ सुँगुरको चारो छ। सुँगुरको चारो चाहिँ यस्तो हो, यस्तो चाहिँ टिप्नुपर्ने हुन्छ मैले चाहिँ होइन। अनि यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ कति धेरै अस्ति नै टिपेर लगिसकेको रहेछ। यहाँ भित्तामा अलिअलि छ, यसलाई नै टिपेर लानुपर्ने हुन्छ सिला गरेर होइन। अनि यस्तै हो साथीहरू, यस जङ्गलमा यसरी नै बिस्तारै बिस्तारै खोज्नुपर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ त्यति साह्रो चारो पनि पाइँदैन रहेछ। अब सबै टिपी लगिसकेको रहेछ साथीहरू। केही छैन, हामी बुढाबुढी मेहनत गरेर चाहिँ टिप्नेछौँ चारो। एक दुईको त बनाउनु पऱ्यो नि त होइन साथीहरू। यस्तो पनि हो साथीहरू चारो चाहिँ, यसलाई पनि टिप्नुपर्ने हुन्छ होइन। यो पनि मजाले खान्छ, यसलाई चाहिँ पकाउँदाखेरि लुतुक्क हुन्छ है साथीहरू। यो हजुरहरूले चिन्नु भएको छैन भने मेरो भिडियो हेरेर हजुरहरू पनि सुँगुरलाई चारो दिनु होला। अनि यो चाहिँ भन्छ, यसलाई चाहिँ भन्छ अमिलो झार है। यो पनि खान्छ मजाले सुँगुरले चाहिँ होइन। यस्तै छ साथीहरू जङ्गलमा चाहिँ सुँगुरको चारो अलिक मेहनत चाहिँ धेरै लाग्ने भयो है। धेरै ठुलो ठुलो पनि छैन, यो सानो छ। अनि हाम्रो चाहिँ यस्तोहरू पनि लगाइदिन्छौँ हामी चाहिँ सुँगुरलाई। यस्तो पनि खान्छ सुँगुरले चाहिँ। कुनै कुनै ठाउँ चाहिँ अलिक राम्रो पनि रहेछ है साथीहरू सुँगुरको चारो। अब यहाँभन्दा धेरै त हुँदैन, यसलाई यसरी बाँड्नुपर्ने हुन्छ। यसरी बाँधेर चाहिँ अब यहाँ लगाएर चाहिँ अलिक माथि जानुपर्ने हुन्छ। अब कता कतातिर छ चारो खोज्दै जानुपर्ने हुन्छ बुढा र बुढी है। साथीहरू मैले चाहिँ फाइनली चारो पनि टिपेर यति धेरै बनाइसकेको छु होइन। अब चाहिँ हाम्रो भारी पुग्न लागिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ निगुरे छ है। निगुरे चाहिँ हाम्रो धेरै छैन साथीहरू, यति मात्रै छ है। अब कस्तो भएको यो हाम्रो चाहिँ निगुरे यो हो साथीहरू होइन। अनि यहाँनिर कति छ।
ल साथीहरू, चारोको भारी चाहिँ लगभग हामीलाई पुग्न लागिसक्यो, किनभने अहिले चाहिँ कस्तो भयो भने साथीहरू चारो पनि खासै भेटिएन, अनि निगुरो त झन् थोरै थोरै मात्रै भेटियो। त्यही भएर हामी चाहिँ अहिले पनि जङ्गलमै छौँ। अनि मेरो बुढीले चाहिँ यतै चारो खोज्दैछ, यसरी फाँडेर चारो खोज्नु परिरहेछ, बिचरा उसलाई पनि दुःख भइसक्यो।
आज चाहिँ साथीहरू के हो यस्तो हेर्नु, यस्तो झोडी यस्तो फाड्ने अनि मात्रै काट्नु क्या। यस्तो झोडी भित्रभित्रबाट एउटा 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 यसरी काट्नु पाउँदा पो छिटो भारी पुग्छ त है साथीहरू। यसरी खोजेर एउटा एउटा सिला गर्दा त कहिले भारी पुग्छ त। त्यही भएर चाहिँ हामीलाई ढिलो भएको हो साथीहरू। अब चाहिँ हामी बिस्तारै बिस्तारै अब एक दुई मुठा पुग्यो, एक दुई मुठा चाहिँ भेटेपछि चाहिँ हाम्रो भारी पुगिहाल्नेछ है।
ल साथीहरू यति भन्दै होइन जङ्गल चाहिँ यस्तो यहाँ तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् न। यहाँ यो खोल्ची देख्नु भएको थियो नि यहाँ यता, यो खोल्ची चाहिँ साथीहरू यहाँ गएर टुङ्गिँदो रहेछ है। यहाँ माथि चाहिँ फेरि डाँडा छ, त्यहाँ खोल्ची सोल्ची छैन, यहाँदेखि उतैसम्म छ खोल्ची चाहिँ। अनि जङ्गल चाहिँ यस्तो छ है साथीहरू, कस्तो खतरा देखिन्छ, पुरा टार्जन मुभीको जस्तो देखिन्छ साथीहरू। अनि मेरो बुढी चाहिँ यता र उता चारो नभेटेर उसलाई चाहिँ होइन गाह्रो भइसक्यो साथीहरू।
अनि अब यो चाहिँ खासै अब त्यति साह्रो चाहिँ दिँदैन साथीहरू होइन। अब चारो नभेटेको कारणले चाहिँ मैले चाहिँ यो पनि यसरी मिसाउँदैछु होइन। अनि यस्तो छिपेको निगुरे पनि मैले चाहिँ चारोमा मिसाउँदैछु साथीहरू अघिदेखि होइन। अब जे जे भेट्छ त्यो चाहिँ मैले चारो बनाइसकेको छु आज चाहिँ साथीहरू होइन।
ल साथीहरू यति भन्दै होइन सुँगुरको उसले चाहिँ खोजेको सुँगुरको चारो हो। अनि मैले चाहिँ यहाँ निगुरो टिप्दै थिएँ कि, अनि कस्तो भयो भने साथीहरू निगुरो टिप्दा टिप्दै कस्तो भयो भने निगुरो चाहिँ एकदम थोरै भेट्यो, त्यही भएर चाहिँ अनि मलाई त अल्छी लागिसक्यो, निगुरै टिप्नु छोडिदिइसकेँ साथीहरू मैले। अनि मेरो बुढीले चाहिँ लगभग सुँगुरको चारोको भारी पनि पुऱ्याइसक्नु आँटेको छ। यता हेर्नुहोस् न साथीहरू, यहाँ अहिले यो निगुरो चाहिँ यसको के भन्छ निगुरो निस्किने सिजन भएको छैन रहेछ अहिले, अलिअलि मात्रै निस्किँदैछ। अनि त्यही माथि यो मान्छेहरूले लगिसकेको छ साथीहरू होइन। यता चाहिँ छ है यो खोल्चीको अन्त्य यहीँ हो, यहाँदेखि माथि चाहिँ जङ्गल छ साथीहरू होइन। यस्तो छ हाम्रो जङ्गल चाहिँ। ल साथीहरू यति भन्दै अब लगभग होइन चारो पनि छैन साथीहरू, अब भारी लाएर घरतिर जानु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। अब निगुरो पनि खासै भेटिएन, चारो त सानो सानो सुँगुर छ साथीहरू दुइटा होइन, त्यसको लागि त भइहाल्छ यो चारोले। निगुरो चाहिँ भेटिएन साथीहरू, ठिकै छ केही छैन। ल साथीहरू हामीले चाहिँ जाँदा जाँदा मैले चाहिँ एउटा निगुरो भेटाएँ। अनि मैले चाहिँ खुकुरी लिएर यहाँ बसिरहेको छु होइन। खुकुरी चाहिँ किन लिएको भने झाडीसाडी फाट्दै घर जाँदै थिएँ नि त, अनि मैले चाहिँ एउटा निगुरो भेटाएर यहाँ बसिरहेको छु। अनि मेरो बुढी चाहिँ उता माथि गएको छ, फेरि उसले चाहिँ चारो देख्यो, मेन चाहिँ उसले चारो देख्यो उता ऊ डाँडामा छ साथीहरू, उसले चाहिँ चारो टिप्दैछ, ऊ त्यहाँदेखि पत्ता हलाउँदैछ। अनि साथीहरू उसले चाहिँ हिँड्दा हिँड्दै चारो देख्यो, अनि मैले चाहिँ यहाँ निगुरो टिप्दै बस्दैछु साथीहरू। अब चाहिँ हामी घर जान्छौँ। अनि चराहरू कराइरहेको छ होइन, एकदम राम्रो छ होइन जङ्गलको के भन्छ वातावरण चाहिँ। अनि यहाँ चाहिँ म चाहिँ लड्नु आँटेँ साथीहरू, यता यहाँ मुढा छ है, यहाँ मुढामाथि कसले दाउरा चिरेको पनि मुढामाथि बसिरहेको छु म चाहिँ। अनि यति भन्दै साथीहरू अब चाहिँ मेरो बुढीले चारो ल्याएर चाहिँ म पनि जान्छु, हामी पनि जान्छौँ साथीहरू। हामी चाहिँ अब अहिले होइन यहाँ बिच बाटो आइपुग्यौँ, जङ्गलदेखि हामी निस्किसकेका छौँ साथीहरू। अनि मेरो बुढी चाहिँ यता अगाडि हिँड्दैछ, मैले चाहिँ एउटा हातमा यसरी खुकुरी बोकेको छ, खुकुरी बोकेको छु, त्यही भएर मलाई चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ क्यामेरा घुमाउनु। मेरो बुढी चाहिँ यता छ साथीहरू, ऊ चाहिँ यता हिँड्दैछ है।
म चाहिँ यहाँ चाहिँ साथीहरू होइन। अनि यो थोरै देखे पनि धेरै टाढो बाटो आउँदाखेरि त टाउको दुख्दो रहेछ।
अनि साथीहरू यति भन्दै होइन यहाँ चाहिँ खोला नजिक आइपुग्यौँ हामीहरू, अघि देखाएको खोलाको नजिक। अब खोलामा चाहिँ यसो खुट्टा सुट्टा पखाल्ने हो साथीहरू, अनि त्यहाँदेखि घर जानुपर्ने हुन्छ। अनि साथीहरू यहाँ चाहिँ खोला छ होइन, अनि खोलाको पानी चाहिँ अहिले सङ्लो छ। यता चाहिँ यस्तो छ खोला चाहिँ, अहिले पानी सङ्लो छ, माछा चाहिँ छैन साथीहरू। यो खोलामा माछा भनेको चाहिँ साथीहरू होइन, एकचोटि बाढी मजाले आएपछि, ठुलो बाढी आएपछि मात्रै आउँछ। अनि यसरी हात खुट्टा यसो हल्का पखाल्नु पर्ने हुन्छ। खुट्टा म चाहिँ यसो पखाल्छु, मात्रै हात सात धुँदिनँ म चाहिँ।
साथीहरू मैले चाहिँ हात खुट्टा फाइनल धोइ पनि सकेँ। अब मेरो बुढाले चाहिँ धोइराख्नु हुँदैछ होइन।
अनि साथीहरू मैले चाहिँ यता यसो खुट्टा मात्रै पखाल्छु, पानी पनि खुट्टा पनि नभिज्ने खालको छ साथीहरू। अहिले यो खोला चाहिँ खोला हो, अहिले त खोल्ची जस्तो भएको छ पानी सुकेर। अब साथीहरू यहाँ पानी भनेको चाहिँ एकचोटि मजाले बाढी आएपछि मात्रै हुन्छ। अनि आज बुढाबुढी चाहिँ मजाले जङ्गल सङ्गल घुम्यो 2-3 घन्टा। अनि बुढी कस्तो भयो जङ्गलमा आज?
जङ्गलमा रमाइलै भयो जङ्गलमा, तर चारो नभेटेर चाहिँ अलिक नरमाइलो भयो है।
साथीहरू जङ्गलमा त के रमाइलो हुने होइन, दुःखै भयो, चारो भेटिएन, झ्याउ भयो, मच्छरले टोक्यो होइन। उसले चाहिँ जेमा पनि खालि रमाइलो भयो रमाइलो भयो मात्रै भनिदिन्छ साथीहरू होइन। जङ्गलमा पनि रमाइलो हुन्छ साथीहरू भन्नुहोस् त होइन। अनि चारो हामीले जस्तो सोचेर गएको थियो अथवा भनौँ न त्यसरी चारो भेटेको थियो भने चाहिँ रमाइलो हुन्थ्यो होला, छुटाइन्थ्यो होला। चारोले गर्दा धेरै दुःख भयो साथीहरू, चारो पनि भेटिएन, शिला खोज्दै काट्नु पर्ने थियो चारो। अनि निगुरो खोज्नु गएको म चाहिँ निगुरो पनि एकदम थोर भेटेँ। त्यही भएर हामीहरू चाहिँ अल्छी लागेर 2-3 घन्टा जङ्गलमा समय बिताएर बुढाबुढी घर फर्किँदैछौँ हामीहरू।
अनि साथीहरू जङ्गलमा चाहिँ होइन अब चप्पल लाएर चारो खोज्दाखेरि चाहिँ चिप्लेर दुई तिनचोटि चाहिँ लडियो है। त्यो लडेको भिडियो चाहिँ यहाँ देखेको छैन।
अनि साथीहरू यहाँ चाहिँ यस्तो छ, यहाँ खेतमा चाहिँ हाम्रो यहाँ मकै लगाइसकेको छ। अनि के भन्छ हाम्रो चाहिँ यो खेत होइन नि त, अनि त्यही भएर हाम्रो चाहिँ ढिलो मकै भयो योपालि हल्का। तर खेतमा लाउनेहरूले चाहिँ खेतमा लाउने जतिले चाहिँ त मकै लगाइसकेको छ, यत्रो भइसकेको छ साथीहरू मकैहरू। यस्तो छ साथीहरू होइन, दामी त दामी देखिन्छ नि सिने। यस्तो छ डाँडा, यता छ जङ्गल। यही जङ्गलबाट चाहिँ हामीहरू अहिले आएको। जङ्गल चाहिँ यस्तो छ यता है। त्यही साथीहरू बुढाबुढी चाहिँ अब भारी सारी बोकेर हिँड्यौँ। अहिले चाहिँ उसले भारी बोकिरहेको छ। उता डाँडा छ साथीहरू, यता चाहिँ डाँडा छ हल्का, उता चाहिँ डाँडा छ साथीहरू। त्यहाँदेखि चाहिँ म बोकिदिन्छु भारी चाहिँ होइन, मेरो बुढीले सक्दैन पनि, सक्नु त केही सक्दैन, ऊ चाहिँ त्यहाँ चाहिँ फ्याँक्दै हुन्छ। त्यही भएर म बोकिदिन्छु भारी त्यहाँदेखि। एकछिन चाहिँ मैले बुढीलाई बोक्नु लगाएको। यति भन्दै म चाहिँ भारी बोकिदिन्छु साथीहरू। अब चाहिँ डाँडा पनि आइपुग्नु आँट्यो।
ल साथीहरू मेरो बुढाले चाहिँ अब डोको बोक्नु आँट्नु भएको छ है। नाम्लो चाहिँ यसो गर्नु।
साथीहरू नाम्लो साम्लो मिलाएर म चाहिँ डोको बोक्छु, चारो चाहिँ हल्का हल्का मात्रै भयो। यति भन्दै साथीहरू घर जानुपर्ने हुन्छ।
तर साथी
हाम्रो नाम्लो चाहिँ फेरि अलराउन्ड नाम्लो बनाएको सिर्जनाले। मेरो बुढीले यता जडजड गर्दैछ, नाम्लो मिलाएर त।
मिलो कति राम्रो देखेको छ नाम्लो।
साथीहरू नाम्लो साम्लो उसले चाहिँ अलराउन्ड बनाएको छ, ठुलो हल्का ठुलो ठुलै छ ऊ भन्दा चाहिँ उसले चाहिँ लामो नाम्लोले बोक्छ भारी चाहिँ। म चाहिँ फेरि एकदम मलाई बराबर हुनु पऱ्यो, टाइट हुनु पऱ्यो, त्यो तरिकाले बोक्छु भारी बोक्दाखेरि चाहिँ। अनि यति भन्दै हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ उकालो आउन आँटिसक्यो।
ल साथीहरू मेरो बुढा चाहिँ यहाँ उकालोमा हिँड्नु हुँदैछ है, अनि म चाहिँ यहाँ छु। अनि उकालो हिँड्दाखेरि चाहिँ धेरै थाकियो है। अब हजुरहरूलाई चाहिँ डाँडा पुगेर देखाउँछु। जान्छ यता हेर्नु त गल्यो हो।
साथीहरू थाकेको थिएन, यो चाहिँ हल्का छ, यति ज्यादा त केही होइन म जस्तो अहिले लक्का जवानलाई। अनि साथीहरू यति भन्दै यता देखाइदिउ न कस्तो दामी सिन देख्छ।
यतातिर चाहिँ यस्तो दामी सिन छ है साथीहरू।
अनि साथीहरू यति भन्दै होइन, यता चाहिँ अहिले चाहिँ खासै राम्रो देख्दैन, रुखहरू छ नि त, माथि डाँडा पुगेर हजुरहरूले देखाउँछु, दामी देख्छ है साथीहरू यताको सिन चाहिँ।
साथीहरू जङ्गलमा घुम्दा घुम्दा भोक पनि लाग्यो, थकाइ पनि लाग्यो है। अब चाहिँ माथि पुगेर हजुरहरूलाई एकचोटि सिन देखाउने छु।
ल साथीहरू म चाहिँ फाइनली डाँडा आइपुगेको छु। मेरो चाहिँ टोपी सकी पाङ्गिसक्यो साथीहरू होइन। म चाहिँ फाइनली डाँडा आइपुगेको छु। अनि मेरो बुढी चाहिँ यता छ, यता हिँडेर आउँदैछ ओह्रालोपट्टि।
भारी नबोक्दा पनि गरिन्छ साथीहरू।
अनि यता चाहिँ यस्तो छ साथीहरू होइन, तलको खेतहरू दामी देखिन्छ डाँडादेखि। यता चाहिँ बाँसघारी छ, यता चाहिँ अम्लिसोको बोटहरू छ। यता माथि चाहिँ हाम्रो गाउँ हो साथीहरू, गाउँ चाहिँ यस्तो छ। यो चाहिँ हिँड्ने बाटो हो साथीहरू। अब साथीहरू यति भन्दै म चाहिँ उकालो आइसकेँ होइन। मेरो बुढी चाहिँ भारी नबोक्दा नि फ्याँपेर स्याँच्याँ भइरहेछ। अब यति भन्दै हामी चाहिँ घर जानुपर्ने हुन्छ।
अनि साथीहरू यस्तै हो है, गाउँघरमा चाहिँ बस्दाखेरि यसरी हल्का काम गर्नुपर्छ, एक्सर्साइज हुन्छ जिउलाई चाहिँ होइन। होइन कान्छा?
आज चाहिँ दह्रो एक्सर्साइज भयो साथीहरू, कसरत चाहिँ दह्रो भयो शरीरलाई। यति भन्दै साथीहरू फाइनली हामी घर पनि आइपुग्नु लागिसक्यो।
हाम्रो भिडियो
हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू फाइनली हामी चाहिँ जङ्गलबाट पनि घर आइसक्यौँ होइन। अनि चारो चाहिँ त्यस्तो थिएन त्यति धेरै जङ्गलमा, त्यही भएर हामी चाहिँ 2-3 घन्टा घुमेर घर आइसक्यौँ। अनि साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै।
हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नुहोला।
and subscribe गर्नु नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु।
चाहन्छु।
हस् त, बाई।
हस्त, बाई।